परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज परमेश्वरको वचनबाट म तपाईँलाई अद्भुत कुरा देखाउन चाहन्छु। परमेश्वरले जो जीवन हामीलाई दिनुभएको छ त्यो एउटा उपहार हो। परमेश्वरले दिनुभएको जीवन जो हामीले जिउँदैछौँ त्यो एउटा उपहार हो। आज तपाईँ जीवित हुनुहुन्छ, यो एउटा उपहार हो। भोलि नयाँ जीवन सुरु गर्नको लागि, नयाँ पाइला चाल्नको लागि, नयाँ डिसिजन लिनको लागि। म बाइबलबाट पढेर सुनाउँछु तपाईँलाई। व्यवस्थाको पुस्तक 30 अध्यायको 29 पद। व्यवस्थाको पुस्तक 30 को 29 भने मैले, माफ गर्नुहोला, 30 को 19। यहाँ लेखिएको छ, नेपाली बाइबलमा अलिकति फरक छ, तर म तपाईँलाई इङ्ग्लिस बाइबलको अर्थ सुनाउँछु। इङ्ग्लिस बाइबल अनुसार के लेखेको छ यहाँ? म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी बनाउँछु। स्वर्गलाई र पृथ्वीलाई तिमीहरूको विरुद्धमा म साक्षी बनाउँछु। तिमीहरूको विरुद्धमा या तिमीहरूको पक्षमा तिनीहरू साक्षी हुनेछन्। जीवन र मृत्यु मैले तिमीहरूको सामने राखिदिएको छु। मैले आशिष र श्राप तिमीहरूको सामने राखिदिएको छु। तिमीले रोज जे रोज्न चाहन्छ। अनि उहाँले भन्नुहुन्छ फेरि, तिमीले जीवन नै रोजेको म चाहन्छु। ध्यान दिएर सुन्नुहोला। सबभन्दा सुरुमा के हामीले सिक्यौँ कि स्वर्ग र पृथ्वी साक्षी छ। आज हामीले जे जीवन जिउँदैछौँ एक दिन तिनीहरूले गवाइदिन्छ। स्वर्गले र पृथ्वीले गवाइदिन्छ। तसँग हातमा मौका थियो, तसँग हातमा समय थियो, समय छँदै तैँले आफ्नो निर्णय लिएनस्, समय छँदै तैँले रोजेनस् असल कुरा जे रोज्नुपर्ने हो भनेर उहाँले एक दिन न्याय गर्दाखेरि हाम्रो न्याय परमेश्वरले नगर्दा, परमेश्वरले बोल्ने समय, परमेश्वरले न्याय गर्ने बेलामा गर्ने न्याय परमेश्वरले नै हो, तर उहाँले बोल्ने समयमा उहाँले टाइम दिनुहुन्छ स्वर्ग र पृथ्वीलाई। स्वर्गले अनि पृथ्वीले गवाइदिन्छ आफै कि तँलाई टाइम थियो, मैले तेरो हातमा राखिदिएको थिएँ, तैँले रोज्ने हो। आज तपाईँ र म जीवित छौँ, आज म बोल्दैछु र तपाईँले आज सुन्दै हुनुहुन्छ। तपाईँ आज जीवित व्यक्ति हो र तपाईँले यो हेर्दै हुनुहुन्छ भने तपाईँसँग टाइम छ राम्रो डिसिजन लिने, गलत कामहरू छोड्ने, पश्चाताप गर्ने, प्रार्थनामा फर्किने, राम्रो काम गर्ने, खालि फाल्तुमा नबस्ने। भोलि जे हुनेछ आजको डिसिजनले हुनेछ। हरेक व्यक्ति आज त्यहाँ छ किनकि त्यसको डिसिजनले त्यसलाई त्यहाँ लिएर गयो, त्यसको निर्णयले। यहाँ भन्नुहुन्छ रोज, चुज गर, डिसाइड गर तिमीलाई के चाहिएको, रोज जे तिमीलाई चाहिएको। जीवन रोज्ने भए जीवन रोज, मृत्यु रोज्ने भए मृत्यु रोज, तर म चाहन्छु जीवन रोज। यो प्रभुको इच्छा हो। ध्यान दिएर सुन्नु होला, एकदम क्लियर भएर म तपाईँलाई बुझाउन चाहन्छु। यो प्रभुको इच्छा हो, हामीले रोजौँ र हामीले आज जे रोज्दैछौँ त्यही हाम्रो भविष्य हो। आज तपाईँले प्रार्थना गर्दै हुनुहुन्न, बाइबल पढ्दै हुनुहुन्न, पश्चातापी जीवन छैन, गलत कामबाट आफूलाई अलग राख्न चाहनुहुन्न। तपाईँले रोज्ने हो। एक दिन साक्षी दिन्छ पृथ्वीले, त्यसले भन्छ टाइम थियो तसँग। स्वर्गले पनि साक्षी दिन्छ तसँग टाइम थियो, त जीवित थिइस्, तसँग टाइम थियो र तैँले गरेनस् जे गर्नुपर्ने। आज म बोल्दैछु भने मसँग टाइम छ आजभन्दा भोलि असल बनाउनको लागि, प्रार्थनाको जीवन फेरि स्थापना गर्नको लागि, प्रभुमा फेरि फर्किआउनको लागि, बाइबल पढ्नको लागि, आराधना गर्नको लागि, राम्रो जब या राम्रो बिजनेस गर्नको लागि। खालि फोकटमा आज धेरै मान्छेहरू मैले यस्तो देख्छु दिनभरि माछा मारेर बस्छन्। एउटा एरिया छ उतापट्टि, हाम्रो गाउँतिरबाट उता अलिक टाढा जानुपर्ने हुन्छ। त्यहाँ तपाईँ जानुभयो भने जवान जवान केटाहरू जसले बिहा गरेको छन्, बच्चा पनि छ तिनीहरूको सानो सानो, काम गर्न जाँदैनन्, सानो तिनीहरू केही पनि काम गर्दैनन्। के गर्छन् तिनीहरूले? माछा मार्छन्, बल्छी लिएर जान्छन्, माछा मार्छन्, अनि साँझ त्यही माछा पकाएर खान्छन्, सक्यो। भोलि फेरि त्यही लाइफ सुरु। माछा मार्नुहुन्न भनेको होइन, माछा मार्ने हो तपाईँले टाइम टाइममा, तर तपाईँले कामै गर्नुहुन्न। एक दिन स्वर्ग र पृथ्वीले डिसिजन दिन्छ तपाईँलाई, स्वर्ग र पृथ्वीले फल दिन्छ तपाईँलाई। स्वर्गले पनि हेर्दैछ, पृथ्वीले पनि हेर्दैछ, तिनीहरू साक्षी हुँदैछन्। तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ किनकि तपाईँले रोजेको भएर। भोलि हामी त्यहाँ हुन्छौँ हामीले रोजेको भएर। रोज्नुमा, चुन्नुमा एउटा बहुत ठुलो पावर छ, बहुत ठुलो शक्ति छ। जीवन एउटा बहुमूल्य उपहार हो। आज तपाईँ जीवित हुनुहुन्छ भने उपहार हो त्यो तपाईँको लागि। पश्चाताप गर्ने मौका छ, प्रार्थना गर्ने मौका छ, बिजनेस सुरु गर्ने मौका छ, जब गर्ने मौका छ, दिनभरि मोबाइल नचलाएर काम गर्ने मौका छ, आफ्नो जीवनलाई एउटा लक्ष्य दिने मौका छ। आज जीवित हुनुहुन्छ भने छ, र तपाईँ जीवित हुँदा पनि यो गर्नुहुन्न भने एक दिन टाइम रहन्न तपाईँसँग। त्यति बेला स्वर्गले र पृथ्वीले साक्षी दिन्छ, तसँग टाइम हुँदा पनि त गरिब भइस्, तसँग टाइम थियो धनी हुनको लागि काम गर्न, तर गरिब भइस्। टाइम हुँदा पनि त नर्क जाँदैछस् पश्चाताप नगरेको भएर। टाइम हुँदा पनि जीवन एउटा बहुत सुन्दर उपहार हो जो परमेश्वरले हामीलाई दिनुभएको छ। तपाईँ आज जीवित हुनुहुन्छ भने तपाईँको लाइफको त्यो सबभन्दा सुन्दर उपहार हो, किनकि तपाईँले नयाँ तरिकाले आफ्नो जीवन सुरु गर्न सक्नुहुन्छ, पश्चाताप गरेर, बाइबल पढेर, प्रार्थना गरेर, आराधना गरेर। जीवन एउटा बहुमूल्य उपहार हो, यसलाई खेर नफाल्नु। हामीले येशूलाई विश्वास गरेको कसरी हो? वचन के लेखेको छ, यदि तिमीहरूले प्रभु येशूलाई परमेश्वरको पुत्र भनी स्वीकार गर्यौ, उहाँलाई प्रभुबाट पठाइएको एकमात्र छोरा भनेर ग्रहण गर्यौ, उहाँ मर्नुभयो र तेस्रो दिनमा जीवित हुनुभयो र फेरि लिन आउँदै हुनुहुन्छ भनेर तिमीहरूले विश्वास गर्यौ, निर्णय गर्यौ, चुज गर्यौ उहाँलाई भनी उद्धार पाउँछौ। सिम्पल कुरा जो हामीले चुज गर्छौँ दिमागमा, हामीले डिसिजन गरेर लिन्छौँ, स्वीकार्छौँ, चुज गर्छौँ, त्यसमा बहुत पावर छ। प्रार्थना गर्न चुज गर्नुहोस्। सबै कुरा ध्यान दिएर सुन्नु होला है। कति कुरा तपाईँले गर्ने हो, परमेश्वरले गरिदिनुहुन्न। वचनमा परमेश्वरले क्लियरली भन्दै हुनुहुन्छ, जीवन र मृत्यु मैले तिम्रो सामने राखिदिएको छु, आशिष र श्राप पनि राखिदिएको छु। आज तपाईँ श्रापित हुनुहुन्छ भने तपाईँले रोजेको, आज तपाईँ आशिषित हो भने तपाईँले रोजेको। तपाईँले जीवनको पानी पिउँदै हुनुहुन्छ, स्वर्गबाट जीवनको पानी बग्दैछ तपाईँको लाइफमा, तपाईँले रोजेको त्यो। नर्कबाट मृत्युको शक्तिहरू आउँदैछ तपाईँको लाइफमा, त्यो तपाईँले रोजेको। जीवन र मृत्यु, आशिष र श्राप म तिम्रो सामने राखिदिन्छु, तिम्रो रोज के रोज्छौ? येशूले भन्दै हुनुहुन्छ, रोज के रोज्छौ? जे आज तपाईँसँग छ तपाईँले रोजेको, आज मसँग छ मैले रोजेको, भोलि मसँग जे हुने हो मैले रोज्छु। त्यो डिसिजनमा बहुत ठुलो पावर छ, निर्णयमा बहुत ठुलो पावर छ। प्रार्थना गर्ने निर्णय गर्नुहुन्छ कि नै, बाइबल पढ्ने निर्णय गर्नुहुन्छ कि नै, खस्ने मान्छेहरू उठेर फेरि फर्किने निर्णय गर्छन् कि गर्दैनन्? निर्णयमा बहुत ठुलो शक्ति छ। वचनमा लेखेको छ, एकजनाले आफ्नो बुवासँग सम्पत्ति माग्छ र त्यो उडन्ते पुत्रले सम्पत्ति लगेर सबै बेच्छ र नराम्रो कुराहरूमा प्रयोग गर्छ। सम्पत्ति सबै भ्याइएको बेलामा सुँगुर चराउँछ। सुँगुर चराउँदाखेरि उसको साउले, उसको मालिकले खाना पनि दिन्न। खाना नपाउँदा त्यसले सुँगुरको खाना खान्छ, सुँगुरको दाना यसरी भोक लागेर सुँगुरको दाना खान्छ। एउटा मालिकको छोरा जसले पैसा सबै इन्जोय गरेर भ्यायो, अब सुँगुरको दाना खाँदैछ। वचनमा लेखेको छ, त्यसले सुँगुरको दाना खाँदै गर्दाखेरि त्यसको चेत खुल्छ र चेत खुलेको बेलामा त्यसले डिसिजन गर्छ, त्यसले निर्णय लिन्छ। निर्णयमा के भन्छ कि अब म आफ्नो पितातिम जाँदैछु र मेरो पितातिम गएर भन्छु मलाई आफ्नो नोकर बनाउनुहोस्, म तपाईँको छोरा हुने लायकको छैन, मलाई नोकर बनाउनुहोस् र तपाईँको नोकरहरू जस्तै मलाई राख्नुहोस्, किनकि तपाईँको नोकरहरूले खाएर पेटभरि खाएर पनि उभार्थे, भनेको खाएर पनि अघाउँथे तर पनि खाना हुन्थ्यो, त्यति धेरै खाना दिन्थ्यो तिनीहरूलाई, पेटभरि खाएर पनि खाना बस्थ्यो। तर उसको छोरा अहिले नोकर भएर काम गर्दैछ, सुँगुरको दाना खाँदैछ। तर उसले डिसिजन लियो, उसले चुज गर्यो, उसले निर्णय गर्यो कि म पश्चाताप गर्छु, फर्किन्छु आफ्नो बुवातिर। त्यसले चुज गरेको भएर त्यो फर्कियो र नोकर जस्तै फर्किन चाहन्थ्यो, छोरा जस्तै फर्कियो। फेरि तपाईँले चुज गरेको भएर, हामीले चुज गरेको भएर आज उद्धार र मुक्ति पायौँ। कति कुरा परमेश्वरको हातमा छ, तर कति धेरै कुरा हाम्रो हातमा पनि छ। तपाईँले के रोज्दै हुनुहुन्छ, तपाईँले के चुज गर्दै हुनुहुन्छ, तपाईँको डिसिजन के हो, तपाईँको दिमागले कस्तो काम गर्छ, तपाईँले रोज्नु के रोज्ने हो, चुज गर्नु के चुज गर्ने हो। जीवन र मृत्यु, आशिष र श्राप तपाईँको भविष्यमा राखेको छ। तपाईँले रोज्नु, जे रोज्नुहुन्छ त्यही प्रकट हुन्छ, त्यही मेनिफेस्ट हुन्छ, त्यही देखिन्छ संसारको सामने। जे रोज्नुहुन्छ त्यही पाउनुहुन्छ। म चाहन्छु परमेश्वरले जस्तै हामी सबैले जीवन रोजौँ। परमेश्वर भन्नुहुन्छ जीवन र मृत्यु तिम्रो सामने छ, तर म चाहन्छु तिम्रो जीवन रोज। आशिष र श्राप तिम्रो सामने छ, तर म चाहन्छु तिमीले आशिष रोज। र स्वर्ग र पृथ्वीले हेर्दैछ तिमीहरूको विरुद्धमा, स्वर्ग र पृथ्वीलाई मैले साक्षी राखेको छु, तिमीले जे रोज्छौ त्यही पाउँछौ, मलाई भन्नु केही पनि छैन। स्वर्ग र पृथ्वीले आफै साक्षी दिन्छ। परमेश्वरले त मलाई किन श्राप दिएको, परमेश्वरले त मलाई किन आशिष दिएको, परमेश्वरले मलाई त किन जीवन दिएको, परमेश्वरले मलाई किन मृत्यु दिएको भन्न पाउनु तिमीले, किनकि स्वर्ग र पृथ्वीले हेर्दैछ, तिमीले जे रोज्यौ त्यही पायौ। वचनले सिकाएको यही हो। के रोज्दै हुनुहुन्छ तपाईँले? तपाईँको छोराछोरीले के रोज्दैछन्, के सिकाउँदै हुनुहुन्छ आफ्नो छोराछोरीलाई रोज्न? जवान भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने के रोज्दै हुनुहुन्छ तपाईँले? अनि जतिले हाम्रो वचनको गहिराई हेर्नुहुन्छ आफ्नो छोरा छोरीलाई पनि यो सेयर गर्नु।
हाम्रो च्यानल सब्सक्राइब गर्नु, सेयर गर्नु, आफ्नो बच्चाहरूलाई देखाउनु यो के भन्दैछ भनेर। प्रभुको महिमा होस्। म प्रार्थनामा जान्छु। अनुग्रही सामर्थ्य परमेश्वर पिता, हामी सबैलाई यो अनुग्रह दिनुहोस्। तपाईँले हाम्रो सामने जीवन अनि मृत्यु, आशिष अनि श्राप छोडिदिनु भएको छ र हामीले जे रोज्छौँ त्यही पाउँछौँ। पिता, अनुग्रह दिनुहोस्, हामी रोजौँ असल कुराहरू। जीवन रोज्ने बुद्धि दिनुहोस्, आशिष रोज्ने बुद्धि दिनुहोस् परमेश्वर। श्राप र मृत्युबाट टाढा रहने हामीलाई अनुग्रह दिनुहोस्। स्वर्ग र पृथ्वीले हामीलाई हेर्दैछ, हामीले जे रोज्दैछौँ त्यो स्वर्ग र पृथ्वीलाई थाहा छ। कसैले कसैलाई छल गर्न सक्दैन परमेश्वर, किनकि सबै कुरा तपाईँ जान्नुहुन्छ। मेरो स्वामी, मेरो प्रभु येशू, तपाईँको राज्य मानिसहरूको जीवनमा बढ्दै जाओस् र तपाईँको इच्छा पुरा हुँदै जाओस्। जति बिमारीहरूले हेर्दै हुनुहुन्छ, येशूको नाउँमा म आज्ञा दिन्छु बिमारी अङ्गहरू निकोस्। म आज्ञा दिन्छु मरिसकेका अङ्गहरू जीवित होस्। म आज्ञा दिन्छु बन्द भएका ढोकाहरू खुलोस्। म आज्ञा दिन्छु पारिवारिक बिचमा झैझगडा ल्याउने दुष्ट आत्मा नाश होस् पूर्ण रूपमा। दुष्ट आत्मालाई म मर्ने आज्ञा दिन्छु येशूको नाममा। दुष्ट आत्मा जसले तपाईँको परिवारमा मेलमिलाप ल्याउन दिँदैन, जसले तपाईँको परिवारमा मिसअन्डरस्ट्यान्डिङ ल्याउँछ, झगडा ल्याउँछ, त्यो दुष्ट आत्मालाई म हकार्दछु र धपाउँछु तपाईँको घरबाट। येशूको नाममा तपाईँको घरमा शान्ति रहोस्, तपाईँको घरमा चङ्गाइ रहोस्। येशूको नाम अति उच्चमा उचालियोस् तपाईँको घर र तपाईँको परिवारद्वारा। Thank you Jesus. येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।